भिडियो विशेष गरी तपाई सच्चाइमा धाइरहनु भएको छ या छैन तपाईले बुझ्न एकदम धेरै जरुरी छ। पितालाई मानेर तपाई परमेस्वरको सन्तान बन्नुहुनेछ भनेर कहाँ लेखेको छ, यो प्रश्न महत्त्वपूर्ण छ। परमेस्वरको सन्तान हुन तपाईले के काम गर्नुभयो र तपाई परमेस्वरको सन्तान हुनुभयो? के मनमा मान्दैमा कसरी परमेस्वरको सन्तान होइन्छ, उहाँको सन्तान होइन्छ? तपाई आफै राम्रोसँग सोच्नुहोस् त। परमेश्वरलाई धन्यवाद दिनका लागि त गुरु मसीह येशूको तपाईलाई सहायता चाहिरहेको छ भनेपछि येशू ख्रीष्ट को भन्ने बारेमा तपाईले बुझ्नु पर्दैन र? जतिले येशूलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, येशूले तिनीहरूलाई परमेस्वरको सन्तान हुने अधिकार दिनुभयो।
अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म तपाईँको माझमा फेरि पनि परमेस्वरको वचनद्वारा केही कुराहरू लिएर आएको छु कि परमेस्वरको सन्तान हुनको लागि के गर्नुपर्छ। तपाईँले सुन्नुभएको होला, प्रकाश दिप गैरेले यसरी बताउँदै हुनुहुन्थ्यो, हामी जुनसुकै धर्म माने पनि परमेश्वर एउटै हुनुहुन्छ, हामीले उहाँलाई मान्यौँ र हामी परमेस्वरको सन्तान भयौँ। पितालाई मानेर तपाई परमेस्वरको सन्तान बन्नुहुनेछ भनेर कहाँ लेखेको छ, यो प्रश्न महत्त्वपूर्ण छ। किन आज सच्चाई केन्द्रका मानिसहरूले आज येशू ख्रीष्टलाई ओझेलमा राखेर आज येशूभन्दा माथि हुन खोजिरहेका छन्, येशूभन्दा पनि धेरै जान्ने हुन खोजिरहेका छन् उनीहरू, किन? यो महत्त्वपूर्ण विषय छ। आज यही भ्रमका कुराहरूको हामी चिरफार गर्नेछौँ बाइबलबाट। त्यो पिता परमेश्वर को हो जुन सबै धर्ममा रहनुहुन्छ? यदि परमेश्वर एउटै हो भने सबै धर्ममा किन खोज्ने, सबै धर्म बोकेर किन हिँड्नुपर्ने हामी? पवित्र परमेश्वर यदि मनमा हुनुहुन्छ भने हामी पापीको मनमा त्यो पवित्र परमेश्वर कसरी अट्नुभयो भन्ने अनेकौं सवालहरू आउँदैन तपाईँको हृदयमा? के बाइबलले यस्तै भन्छ यो विषयमा? परमेस्वरको सन्तान हुन तपाईले के काम गर्नुभयो र तपाई परमेस्वरको सन्तान हुनुभयो? के मनमा मान्दैमा कसरी परमेस्वरको सन्तान होइन्छ, उहाँको सन्तान होइन्छ? मेरो अगाडि खाना पस्केर थालमा दिएको छ, मैले नखाइकन मनले मानेर म अघाए होला? कदापि पनि होइन प्रिय मित्र। म अघाउनको लागि त मैले त्यो खानुपर्ने हुन्छ। मनले मानेर हामी परमेस्वरको सन्तान हुने अरे। परमेस्वरको सन्तान हुन कसले अधिकार दिनुपर्छ? के यो कुरा तपाईँ थाहा पाउनु भएको छ? कसमा विश्वास गर्नुपर्छ? के तपाईँले यो कुरा बुझ्नु भएको छ? यूहन्ना 1:12 भन्दछ, जतिले येशूलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, येशूले तिनीहरूलाई परमेस्वरको सन्तान हुने अधिकार दिनुभयो। यो खण्ड अनुसार तपाई परमेस्वरको सन्तान हुने हो भने पहिला तपाईले येशूलाई ग्रहण गर्नुपर्छ, उहाँमा विश्वास गर्नुपर्छ, अनि मात्र येशूले तपाईलाई त्यो परमेस्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। यसको मतलब प्रिय मित्र, यसको मतलब प्रकाश दिप गैरे र सुसिला कटेलहरूले दिएको शिक्षा चाहिँ झुटा हुन्, उनीहरू गलत हुन्, उनीहरूले बाइबल विपरीत शिक्षा दिइरहेका छन्। बाइबलले त हामीलाई यो कुरा बताउँदैछ कि आज जसले येशूलाई ग्रहण गर्छ, जसले येशूमाथि विश्वास गर्छ, आज तिनीहरूलाई चाहिँ येशूले परमेस्वरको सन्तान हुने अधिकार दिनुहुन्छ भनेर भनेको छ। यहाँ मनले मान्यौ पितालाई तिमीले, अब तिमी पिताको सन्तान भयौ भनेर यहाँ छैन लेखिएको बाइबलमा। यदि मनले मानेर पिताको सन्तान हुने भए येशू यो संसारमा आइरहन आवश्यक थिएन। यो कुरा तपाईले बुझ्नु भएको छ? यो कुरा तपाई किन बुझ्नु भएको छैन? परमेश्वरलाई मानेर हामी परमेस्वरको सन्तान हुने होइन प्रिय मित्र। परमेस्वरको सन्तान हुनका लागि तपाईले रोमी 10:9 रद्द गरेर होइन, रोमी 10:9 पालन गरेर चाहिँ हुने हो प्रिय मित्र। यस्ता गलत र झुटा शिक्षा दिने मानिसहरूबाट तपाई बच्नुहोस् प्रिय मित्र। बाइबलको सही वचनलाई तपाईले पालन गर्न जरुरी छ। बाइबलको वचन जसले रद्द गर्छ नि, त्यसलाई परमेश्वरले पनि उहाँको राज्यबाट रद्द गर्नुहुनेछ। तपाईले यो कुरा नभुल्नुहोस्। रोमी 10:9 अनुसार तपाईले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर आफ्नो हृदयमा येशूलाई अपनाउनु पर्छ, अनि मात्र तपाईको उद्धार हुनेछ। तपाई त्यो खण्ड अनुसार येशूद्वारा परमेस्वरको सन्तान हुने अधिकार तपाईले पाउनुहुन्छ। परमेश्वरलाई मानेर होइन, परमेस्वरको सन्तान हुनका लागि तपाईले येशूमा ग्रहण गर्नुपर्ने हुन्छ। येशूको नाउँमा घुँडा टेक्नुपर्ने हुन्छ। हावाको तालमा नकुद्नुहोस् प्रिय मित्र, भ्रमका कुराहरूतिर नकुद्नुहोस्। बाइबल तपाईले पढ्न जरुरी छ, किनभने बाइबलको कुरा आइरहेको छ तपाईको ठाउँमा। येशू र परमेश्वर पिताको कुरा आइरहेको छ भने यो बाइबलको कुरा आइरहेको छ। त्यस कारणले गर्दा बाइबलको परमेश्वरलाई चिन्नका लागि तपाईले येशू भएर जानुपर्ने हुन्छ। तपाईले येशूलाई चिन्नै भएन, तपाई परमेश्वर पितालाई चिन्नुहुन्न। हिब्रू 1:3 भन्दछ, तपाईले राम्रोसँग बाइबल पढ्नुहोस्। येशू ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिबिम्ब हुनुहुन्छ। परमेश्वरको स्वभावलाई तपाईले जान्ने हो भने येशू त्यो स्वरूपमा आउनु भएको छ। आज तपाईले येशूलाई स्वीकार्नु पर्ने हुन्छ। ख्रीष्ट येशूमा गरिएको त्यो विश्वासद्वारा मात्रै तपाई परमेश्वरको सन्तान हुनुहुन्छ। हावामा कुदेर पिता भनेर कुदेमा तपाई हुनुहुन्न। तपाई आफै राम्रोसँग सोच्नुहोस् त, परमेश्वरलाई धन्यवाद दिनका लागि त गुरु मसीह येशूको तपाईलाई सहायता चाहिरहेको छ भनेपछि येशू ख्रीष्ट को भन्ने बारेमा तपाईले बुझ्नु पर्दैन र? यदि येशू ख्रीष्ट चाहिन्छ भनेपछि परमेश्वरको सन्तान हुनका लागि पनि तपाईलाई येशू भएर जानुपर्ने हुन्छ, किनभने येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। यस्ता भ्रमका कुराहरूको पछि नलाग्नुहोस् प्रिय मित्र। पापमा हुनेहरूले येशूलाई चिन्दैन। जसले येशूलाई चिन्छ उहाँले यूहन्ना 3:36 अनुसार चाहिँ येशूमा अनन्त जीवन पाउँछ। तर जसले येशूलाई चिन्दैन उसको जीवनमा परमेश्वरको क्रोध रहिरहन्छ। तपाईले येशूलाई चिन्नु भएन भने तपाईको जीवनमा परमेश्वरको आशिष छैन, परमेश्वरको क्रोध रहन्छ। तपाई यो क्रोधबाट बच्न चाहनुहुन्छ भने प्रिय मित्र, तपाईले येशूलाई स्वीकार्नु पर्ने हुन्छ, किनभने येशूलाई परमेश्वरले नै पठाउनु भएको संसारमा। किन भन्दा येशूमा सबैले विश्वास गरून् र येशूमा अनन्त जीवन पाउन् भनेर। तपाई के चाहँदै हुनुहुन्छ? हवस् त आजलाई यो विषयमा यति नै। अर्को पालि फेरि अर्को भ्रमका कुराहरूको बाइबल अनुसार सत्य कुरा चाहिँ यो हो भनेर त्यो विषयमा हामी छलफल गर्नेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।